मुक्ता पीतपयोदमौक्तिक जवा बाणैर्मुखै पञ्चभित्राक्षै रञ्जितमीश मिन्दमुकुटं पूर्णेन्दुकोटिप्रभं शूलं टङ्ककृपाण वज्रदहनान् नागेन्द्रघण्टाङ्कुशान् पाशं भीतिहरं ददानममिता कल्पज्वलं चिन्तयेत्। जुन भगवान शङ्करका पाँच मुख क्रमशः ऊर्ध्वमुख गजमुक्ताका समान रातो रङको, पूर्वमुख पहेँलो वर्णको, दक्षिणमुख सजल मेघको समान निलो वर्णको, पश्चिम मुख मुक्ताको समान खैरो रङको र उत्तरमुख पुष्पको समान रातो वर्णको छ, जसका तीन आँखा छन् र सबै मुख मण्डलमा निलो वर्णको मुकुटका साथ चन्द्रमा सुशोभित हुनुभएको छ, जसको मुखमण्डलको आभा करोडौं पूर्ण चन्द्रमा तुल्य आह्लादित भएको छ, जो आफ्नो हातमा क्रमशः त्रिशूल, तरबार, वज्र, अग्नि, नागराज, घण्टा, अंकुश तथा अभय मुद्रा धारण गर्नुभएको छ एवं अनन्तकल्प वृक्षको समान कल्याणकारी उनी सर्वेश्वर भगवान शङ्करको प्रातःकालमा हामी ध्यान गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दमा म आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग। सिद्धार्थ नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, मिति 2082 साल फाल्गुन कृष्ण पक्ष चतुर्दशी तिथि, श्रवण नक्षत्र, फाल्गुन महिनाको 4 गते आज सोमबार, तदनुसार 16 फेब्रुअरी 2026, चतुष्पदकरण, सिद्धयोग, मकर राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 28 घडी 0 पलाको रहेको छ। प्रातः सूर्योदय 6:43 हुनेछ भने सूर्यास्त 5:55 साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज महत्त्वपूर्ण निर्णयहरूमा मान्यजनको सल्लाह लिएर काम गर्नुहोला। आफ्नो दायित्व पूर्तिको लागि केही समयको प्रतीक्षा गर्नुहोस्। कार्यक्षेत्रमा नयाँ काम हात लाग्नेछ। अग्रजहरूको सहयोगले रोकिएका कार्य पुनः प्रारम्भ हुनेछन्। नोकरी वा पेसामा सहयोगीहरूको साथले प्रभाव बढ्नेछ। मध्याह्न पश्चात कामको चापबाट फुर्सद पाइएला। व्यापार व्यवसायलाई लिएर यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइनेछ। आफ्ना सूचना गोप्य राखेर अगाडि बढ्दा राम्रो रहनेछ। राशि वृष। आज प्रियजनको भेटघाटले दिन रमाइलो रहनेछ। धार्मिक र सांस्कृतिक यात्राको समय रहेको छ। अरूको लागि बुद्धि र श्रम खर्चनु पर्ला। सानो प्रयासले राम्रो लाभार्जन गर्न सकिनेछ। युवाहरूलाई उच्च शिक्षामा नयाँ अवसरहरू मिल्नेछन्। विशिष्ट व्यक्तिको सहयोग जुट्नाले राम्रै अवसर पाइनेछ। नोकरी तथा व्यवसायमा आम्दानी बढ्ने समय छ। मध्याह्नपछि अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। सजग रहनुहोला। साथै फजुल खर्चले मन भने खिन्न बनाउला। राशि मिथुन। आज जीवन साथीको साथ र सहयोग सुमधुर रहनेछ। कार्यक्षेत्रमा सहयोगीहरूबाट सद्भाव र प्रोत्साहन पाइनेछ। सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्दा लाभ हुनेछ। विपरीत परिस्थितिलाई पनि आफ्नो अनुकूल बनाउन सक्नुहुनेछ। मध्याह्नदेखि केही बाधा आउला तापनि बुद्धिको उपयोगले लक्ष्यमा पुर्याउनेछ। समाजसेवामा भने समय खर्चनु पर्ला। राशि कर्कट। शैक्षिक क्षेत्रमा सफलता मिल्नुका साथै बौद्धिक स्तरमा वृद्धि हुनेछ। सामाजिक स्तरमा सकारात्मकताका साथै स्वास्थ्यले पनि राम्रो साथ दिनेछ। धनार्जनका नयाँ स्रोतहरू पनि फेला पर्नेछन्। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। धैर्य र पराक्रमले आँटेको काममा सफलता मिल्नेछ। सहयोगीहरूले राम्रो साथ दिनेछन्। चुनौती पछ्याउँदै नयाँ कामको जग बसाउन सकिनेछ। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ। राशि सिंह। आज परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउनेछ। मेहनत वा परिश्रमले आम्दानी बढ्नुका साथै श्रमको उचित मूल्याङ्कन पाइनेछ। नयाँ कार्य प्रारम्भ गर्ने समय रहेको छ। आम्दानी बढ्नाले मनमा उत्साह जाग्नेछ। प्रियजनको साथले रमाइलो उत्साहवर्धक समय रहनेछ। टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। मेहनत वा परिश्रमले प्रतिपक्षीहरू पनि सहयोगी बन्नेछन्। अतिथिको रूपमा सत्कार प्राप्त होला। स्वास्थ्य पनि अनुकूल रहनेछ। वादविवादमा भने नपर्नु होला। राशि कन्या। आज सकारात्मक सोच लिएर काममा जुट्नुपर्ने अवस्था आउन सक्छ। व्यवसायमा सोचे जस्तो सफलता हात नलाग्ला। वादविवादमा नपर्नुहोस्। परिबन्धले केही झमेला निम्त्याए पनि हिम्मतले काम बनाउन सकिनेछ। शत्रुहरूले झुक्क्याउनेछन्। गोप्य कुरा बाहिरिनाले अप्ठ्यारो परिस्थिति निर्माण हुन सक्छ। रोकिएका कार्य दोहोर्याएर गर्नु पर्ला। आज धन अभाव देखिए पनि तत्कालको समस्या टर्नेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। आज शुभारम्भमा धर्मकर्ममा रुचि बढ्नेछ। उच्च पदासीन व्यक्तिहरूसँग सम्पर्क बढ्नेछ। सेयर बजारबाट लाभ आर्जन गर्न सकिनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय छ। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। दुविधामा मान्यजनहरूको कुरालाई शिरोधार्य गर्नुहोस्, लाभ रहनेछ। नोकरी तथा राजनीतिक गर्नेहरूलाई विशेष लाभ मिल्न सक्छ। उद्योग धन्दामा सफलता पाइनेछ। राशि वृश्चिक। आज प्रारम्भमा केही चुनौती देखिए पनि प्रयत्न गर्दा समस्याको जड पत्ता लाग्नेछ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। अरूको स्वार्थमा उपयोग भइने सम्भावना भएकोले सजग रहनुहोला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। बोलीको माध्यमले कार्य सिद्ध गर्न सकिनेछ। शिक्षाको क्षेत्र फराकिलो हुनाले बौद्धिक स्तरमा विकास हुनेछ। लगनशीलताले समस्या सुल्झिनेछन् भने सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। खर्च लागे पनि आय स्रोत बढाउन सक्ने योग रहेको छ। राशि धनु। आज महत्वाकांक्षी योजना पूरा हुनेछन्। समाजमा मान सम्मान प्राप्त हुनेछ। प्रारम्भमा चिताएका काम बन्नाले मनज्ञ लाभ मिल्नेछ। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ, तर कामको चापले व्यस्त रहनेछ। स्वास्थ्यमा ध्यान पुर्याउनुहोला। परिस्थिति अनुकूल रहे पनि सुख दुःखमा साथ दिनेहरू थोरै हुनेछन्। आफ्ना काममा अवरुद्ध बन्न सक्छन्। परिस्थितिले सङ्घर्षको पथमा हिँडाउन सक्छ। टाढिएका साथीभाइ नजिकिनाले हर्ष बढ्नेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज समयको माग अनुसार चल्न नसक्दा पछि परिनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। कार्यक्षेत्रमा काम गर्ने उत्साह वा आत्मविश्वासमा वृद्धि हुनेछ। नोकरी वा पेसामा नयाँ जिम्मेवारी वहन गर्नु पर्ला। मध्याह्नदेखि केही विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम प्रारम्भ गर्न सकिनेछ। प्रतिस्पर्धीलाई उछिन्दै आम्दानी बढाउने अवसर प्राप्त हुनेछ। रचनात्मक कार्यमा जोड्दा प्रशस्त व्यवसायका लागि यात्रा गर्ने अवसर जुर्न सक्छ। राशि कुम्भ। आज आर्थिक मुद्दा मामिलामा सावधानी अपनाउनुहोला। पहिला गरेको कामको राम्रो परिणाम प्राप्त हुनेछ। नयाँ कामले पहिले गरिएका कार्यहरू नमिल्नाले समस्या आउन सक्छ। ठूलो भागको मोहमा आफ्नो वस्तु समेत गुम्न सक्ने देखिन्छ। परिवार र कार्यक्षेत्रमा सन्तुलन बनाएर राख्नुहोस्।
आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउनु पर्ने देखिन्छ। विद्यार्थीहरूलाई पठन पाठनमा गुरुजनहरूको साथ र सहयोग मिल्नेछ। अरूका लागि समय खर्चनु पर्ला। मध्याह्नपछि भने एउटै कामबाट दोहोरो फाइदा हुने देखिन्छ। राशि मीन। आज बिना सोचेर अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। समयलाई आफ्नो अनुकूल बनाउन नसकिएला। सकारात्मक सोच राखेर अगाडि बढ्नुहोस्। ईर्ष्या गर्नेहरूले सताउन सक्छन्। महत्वाकांक्षी योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। आफ्नो बुद्धिको उपयोगले जटिल ठानिएका कार्य पनि सहज रूपमा बन्नेछन्। मनमा डर बनिरहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। खराब व्यक्तित्वको विश्वासमा पर्नाले काममा धोका पाइएला। प्राचीन कालमा शुम्भ र निशुम्भ नाम गरेका दुई परमपराक्रमी दैत्य उत्पन्न भए। तिनै लोकमा उनीहरूको भय प्राप्त भएको थियो। तिनीहरूको अत्याचारबाट प्रजा त्राही त्राही भइराखेका थिए। ती दुई भाइले इन्द्रको राज्यलाई त हात पारी नै हाले। त्यसको साथै यज्ञ भागको पनि अपहरण गरेका थिए। सूर्य, चन्द्र, कुबेर, यम र वरुणको अधिकार खुसिएको थियो तथा देवतालाई अपमानित गरेर स्वर्गबाट निकालिदिएका थिए। तब देवताले भगवतीको शरण लिए। हिमालयमा गएर उनीहरूले रुन्चे स्वरले भगवतीको स्तुति गरे। उनीहरूको स्तुतिबाट पार्वती देवी प्रसन्न हुनुभयो र त्यहाँ प्रकट भएर भन्नुभयो, तपाईहरू कसको स्तुति गरिरहनु भएको छ? त्यसै बीच उहाँको शरीरबाट सुन्दर कुमारी प्रकट हुनुभयो। उहाँले भन्नुभयो, आमा, यिनीहरू चाहिँ मेरो प्रार्थना गरिरहेका छन्। यिनीहरू शुम्भ र निशुम्भ दैत्यबाट अतिशय प्रताडित र अपमानित भएका छन्, अतः आफ्नो रक्षा खोजिराखेका छन्। पार्वतीको शरीर कोषबाट ती कन्या उत्पन्न भएकी थिइन् र उनको नाम कौशिकी थियो। उनी नै शुम्भ र निशुम्भको नाश गर्ने महासरस्वती थिइन्। उनीको अन्य नाम उग्रतारा र महेन्द्र तारा पनि हो। माता पार्वतीको शरीरबाट उत्पन्न भएका कारण उनको नाम मातङ्गी पनि हो। उहाँले समग्र देवतालाई प्रेमपूर्वक भन्नुभयो, तिमीहरू निर्भय बन, म स्वतन्त्र छु, अत कसैको पनि सहारा नलिइकन पनि तिमीहरूको कार्य गरिदिन्छु। तिमीहरू अब निश्चित चाहिँ बन। यति भनेर देवी अन्तर्ध्यान हुनुभयो। एक दिन शुम्भ र निशुम्भका विश्वस्त सेवक चण्ड र मुण्डले कुमारी देवीलाई देखे। त्यति राम्री चाहिँ केटी उनीहरूले पहिले कहिले पनि देखेका थिएनन्। उनीहरू मोहित र आनन्दको कारण चेतनाहीन भए। चेतना आएपछि उनीहरूले शुम्भ र निशुम्भलाई भने, महाराज, हामी दुईले एउटी कुमारीलाई देख्यौँ। उनी सिंहमा सवारी गर्दछन् र एक्लै रहन्छन्। उनमा यति धेरै सौन्दर्य छ जुन आजसम्म कहीँ पनि देखिएको छैन। उनी त नारी रत्न हुन्। यो सुनेर शुम्भले सुग्रीव नामक असुरलाई दूत बनाएर देवीकोमा पठाएर उसले देवीलाई गएर भन्यो, देवी, शुम्भासुरको नाम विश्वमा विख्यात छ। उसलाई कसले चिन्दैनन्? सम्पूर्ण विश्व आज उनकै चरणमा छ। उनले सन्देश पठाएका छन्, त्यसलाई सुन्ने कष्ट गर्नुहोस्। उनले भनेका छन्, म जान्दछु कि तिमी नारी रत्न हौ र म रत्नको खोजीमा रहेको छु। त्यसकारण तिमी मलाई या मेरो भाइमध्ये एकजनालाई आफ्नो पति बनाऊ। देवीले भनिन्, दूत, युद्धमा जसले मलाई जित्न सक्छ, जसले मेरो अभिमानलाई चूर पार्दछ, त्यसैको म पत्नी बन्नेछु। तिमी मेरो यो प्रतिज्ञा उनलाई सुनाइदेऊ अनि यो विषयमा जे जस्तो उचित हुन्छ गर्नु। राम्रो त यो हुन्छ कि उनी स्वयं यहाँ आएर मलाई जितेर मेरो पाणी ग्रहण चाहिँ गरून्। सुग्रीवले भन्यो, देवी, मलाई लाग्छ तिम्रो गर्व तिम्रो बुद्धिमा आरूढ भएको छ।
जसले इन्द्र आदि देवतालाई हराए, दानव मानव नाग सबैले हार खाए, उसँग तिमी सुकुमारी एक्लै कसरी लड्न सक्छौ? अलिकति बुद्धिमा बल चाहिँ दिएर सोच। म तिम्रै हितको कुरा गरिरहेको छु। तिमी मसँग हिँड, आफ्नो अपमान चाहिँ नगराऊ भन्दा देवीले भनिन्, हे दूत, तिमीले आफ्नो बुझाइबाट मेरो हितको कुरा भनेका छौ, तर यो कुरामा पनि विचार गर कि प्रतिज्ञा कसरी तोड्न सकिन्छ। यद्यपि यो प्रतिज्ञा मैले सोच विचार नगरिकन गरेको हो, तथापि दूत प्रतिज्ञा त प्रतिज्ञा नै हुन्छ। अतः तिमी फर्केर जाऊ र आदरपूर्वक मेरो सन्देश उनलाई सुनाइदेऊ। असुर सुग्रीव देवीको वक्तृत्व शक्तिबाट अत्यन्त विस्मयमा रह्यो, तर पनि उसलाई सानो मुख चाहिँ ठुलो कुरा सम्झेर अमर्ष भएर आयो र फर्केर उसले दैत्यराजलाई सबै कुरा सुनायो। दैत्यराज त अमर्षको पुतला नै थियो। त्यो देवीको सन्देश सुनेर पैतालादेखि शिरसम्म क्रोधले काम्यो र सेनापतिलाई भन्यो, हे धूम्रलोचन, तिमी शीघ्र जाऊ र त्यो दुष्टको कपाल तानेर घिसार्दै यहाँ लिएर आऊ। यो संसारमा बसेर मेरो गौरवलाई चाहिँ बुझेकी छैन, त्यसको त्यही चाहिँ दण्ड हो। मलाई लाग्छ ऊ कुनै चाहिँ देवतामा भरोसा चाहिँ गर्छ होला, अथवा उसलाई पिटेर चाहिँ घिसार्दै ल्याऊ। धूम्रलोचन 60,000 सेनाको साथ त्यहाँ पुगेर सुकुमार अङ्ग भएको त्यो कुमारीलाई देखेर उसको बचपनादेखि चिडिएर भन्यो, अरे शुम्भकोमा प्रसन्न मनले चाहिँ हिँड, होइन भने म कपाल तानेर घिसार्दै लैजान्छु, त्यस पछाडि म तिमीलाई क्षमा गर्दिन। देवीले भन्नुभयो, सेनापति, तिमी बलवान छौ, तिमीसँग सेना पनि छ। यदि तिमी बलपूर्वक चाहिँ लैजान्छौ भने म के गर्न सक्छु? धूम्रलोचन रिसले आगो भएर झम्टियो, तर देवीले हुङ्कार गर्न साथ जलेर भस्म भयो। सेनालाई सिंहले सखाप बनायो। यो समाचार सुनेर दैत्यराजको क्रोधाग्नि दन्किन थाल्यो। उसले चण्ड र मुण्डलाई देवी ल्याउनको लागि पठायो। त्यहाँ पुगेर ती दैत्यले देवीलाई मुस्कुराइरहेको पाए। त्यस पछाडि चारैतिरबाट आक्रमण गरे। यो देखेर भयङ्कर क्रोधको कारण भगवतीको रङ्ग कालो भएर उहाँको भ्रुकुटीबाट महाकाली प्रकट हुनुभयो। उनले बाघको छालाको साडी र नरमुण्डको माला लगाएकी थिइन्। उनको शरीर चाहिँ हड्डीको ढाँचा मात्र थियो, त्यसैले उनलाई भयानक देखिएको थियो। त्यसलाई देखेर दैत्यको रौँहरू ठाडो भयो। उनी दैत्यमा जाई चाहिँ लागिन्। दैत्य सेनामा भागदौड चाहिँ मचिन थाल्यो। उनी घोडा हात्ती सहित युद्धलाई मुखमा राख्न चाहिँ थालिन्। सबै अस्त्र शस्त्र चपाउन थालिन् तथा तरबारको प्रहारले सेनाको पतिलाई सखाप चाहिँ पारिन्, सेनापतिलाई। त्यस प्रकार क्षणभरमा सबै सेना समाप्त भए। त्यस पछाडि उनले चण्डलाई तरबारले एकै आघातले काटिदिइन्। मुण्ड पनि उनको रोषको शिकार भयो। बाँकी सेना डरले भाग्न लागे। तत्पश्चात महाकालीले चण्ड र मुण्डको काटिएको टाउकोलाई हातमा लिएर भगवतीकोमा गइन् र विकट अट्टहास गर्दै भनिन्, चण्ड र मुण्डलाई त मैले मारे, अब शुम्भ र निशुम्भको वध तिमीले गर। भगवतीले भन्नुभयो, तिमीले चण्ड र मुण्डको संहार गरेका छौ, अतः तिम्रो नाम चामुण्डा पनि हुनेछ। चण्ड र मुण्ड मारिएपछि शुम्भको क्रोधले सीमा पार गर्न थाल्यो। उसले जदायुध नाम गरेको 86 सेनापति, कम्बो नाम गरेको दैत्यको 84 सेनापति, कोटिवीर्य कुलको 50 र धूम्र कुलको 100 सेनापतिलाई आफ्नो सैनिक समूहका साथ पठायो। कालक दौहर्द मौया र कालक्रियालाई पनि पठायो। असङ्ख्य सेनाबाट देवीलाई चारैतिरबाट घेरेर राखे। तब देवीले महेश्वरी, वैष्णवी, कार्तिकेय, ऐन्द्री आदि शक्तिलाई आफ्नो विशेष अस्त्र शस्त्रका साथ प्रकट गरेर सेनाको सम्भारमा लगाइदिनु भयो र विजय प्राप्त गर्नुभयो। यसरी सारा दुष्टहरूलाई देवीले नष्ट चाहिँ गरिदिनु भयो। हवस् त दर्शकवृन्द, अहिलेलाई यो प्रसङ्ग यति नै। अगाडि आत्मज्ञान कार्यक्रम हेर्नुहोला।